हाँस्नु भनेको साइकोलोजिकल्ली ह्याप्पी हुनु मात्र होइन, यसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्ने काम गर्छ। अर्को शब्दमा भन्नुपर्दा हाँस्नुबाट हाम्रो भाइरससँग लड्ने, ब्याक्टेरियासँग लड्ने ताकत बढ्छ। अर्को शब्दमा भन्नुपर्दा यसलाई नेचुरल भ्याक्सिन बुझ्दा हुन्छ। त्यसकारण नेचुरल्ली हाम्रो शरीरभित्रको रोग प्रतिरोधात्मक क्षमता जसरी भ्याक्सिनले बुस्ट गर्छ, त्यस्तै कतिपय हाम्रा क्रियाकलापले यो हाम्रो इम्युन सिस्टमलाई डाउन गर्छ भने कतिपय हाम्रो क्रियाकलापले इम्युन सिस्टमलाई बुस्ट अप गर्छ। र त्यसमध्ये एउटा हाँसो पनि त्यस्तो चिज हो, खुसी पनि त्यस्तो चिज हो जसले हाम्रो इम्युन सिस्टमलाई चुस्त दुरुस्त राख्छ र हामी कुनै पनि रोगसँग, अहिलेको कोरोनासँग मात्र होइन, पछि आउने रोगसँग पनि लड्ने ताकत आउँछ। सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने हामीले आफ्नो इम्युन सिस्टमलाई यदि बुस्ट गर्न सक्यौँ भने यो भ्याक्सिनेसनको काम त भित्रैबाट हुन्छ। जस्तै अहिले कोरोना लागेर एउटै परिवारमा कतिपय मान्छेहरू थलिएका छन् भने त्यही परिवारभित्र बसेर जोइ पोइ दुवैलाई कोरोना चाहिँ लागेको केस पनि छन् र पोइलाई लाग्यो जोइलाई लागेन, जोइलाई लाग्यो पोइलाई लागेन, यस्तो अवस्था पनि छ। यसको मतलब के त भन्नाले कोरोना सबैलाई लाग्दैन, त्यसलाई लाग्ने हो जसको इम्युन सिस्टम विक छ, कमजोर छ। अतः इम्युन सिस्टमलाई हामीले शक्तिशाली बनाइराख्ने हो भने यो कोरोना होइन, योभन्दा अगाडि र योभन्दा पछाडि आउने यस्ता कुनै पनि महामारीबाट हामी जोगिन सक्छौँ, बच्न सक्छौँ। अब त्यसमा दुई चारवटा कुरा याद गर्नुपर्छ। नम्बर एकमा भनौँ, अहिले हामी राति गएर सुत्दाखेरि यदि हामीले 7 देखि 8 घन्टा निद्रा मस्तसँग लिन सक्यौँ भने त्यो भ्याक्सिन नम्बर 1 हुन जान्छ। किनकि निद्रा कम भयो भने इम्युन सिस्टम डाउन हुन्छ, इम्युन सिस्टम डाउन हुनासाथ त्यो कोरोनाले एट्याक गर्छ। अतः भ्याक्सिन नम्बर 1 के हो भनेर सोध्यो भने मस्तसँग सुत्नु। अब मस्तसँग सुत्नलाई 8 देखि 9 भित्र सुत्ने तर्खर गर्नुपर्छ र 4 देखि 5 भित्र उठ्ने तर्खर गर्नुपर्छ। यो 8 देखि 9 सुत्ने अनि 4 देखि 5 उठ्ने हो भने यसले भ्याक्सिनको काम गर्छ। नम्बर 1, 7 देखि 8 घन्टा चाहिँ सुत्नु, त्यो पनि 8 देखि 9 बजेभित्र सुतेर 4 देखि 5 उठ्नु नम्बर 1 भयो। अनि उठेर बिहान उठ्नासाथ हामीले गर्नुपर्ने कुरा के त भन्नाले चिसो पानीले, यदि तपाईँलाई रुगा खोकी आदि इत्यादि दमसमको समस्या छैन भने चिसो पानीले सलललललल नुहाउनुहोस्, किनकि चिसो पानीले इम्युन सिस्टम बुस्ट गर्नमा सहयोग गर्छ। याद राख्नुहोस्, तातो पानी होइन, तातो पानीले एकछिनको मजा त दिन्छ, तर इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गराउनको लागि अथवा यसलाई नेचुरल भ्याक्सिन नम्बर 2 यानि दोस्रो भ्याक्सिन भनेर बुझ्नुहोस्, चिसो पानीले नुहाउनु, राइट, 2 नम्बरको कुरा भन्यो। अनि त्यसपछि मनतातो पानीमा एउटा कागती निचोर्नुहोस् मजाले। हो, त्यो कागती पानी जसमा भिटामिन सी प्रचुर मात्रामा हुन्छ, यो भ्याक्सिनेसन नम्बर 3, नेचुरल भ्याक्सिनेसन नम्बर 3, मनतातो पानी 1-2 ग्लासमा एउटा कागती निचोरेर खानुहोस्, तेस्रो भ्याक्सिनेसन भयो। र घाम ताप्नु भनेको भ्याक्सिनेसन नम्बर 3 भनेर बुझ्नुहोस्, किनकि अहिले कोरोना कसलाई लागिरहेको छ भन्ने जसको शरीरमा भिटामिन डी को कमी छ उनीहरूलाई कोरोनाले बढी असर पुर्याएको छ। अतः भिटामिन डी को कमी पनि यो कोरोनाले हामीलाई सिद्ध्याउने कारक तत्त्व बनिरहेको छ। त्यसकारण डाक्टरहरूले भिटामिन डी पनि सप्लिमेन्टमा दिइरहेका छन्। तर यो सप्लिमेन्टमा लिनुभन्दा पनि बिहानको घाम तापियो भने अगाडिबाट 15 मिनट पछाडिबाट 15 मिनट चाहिँ यदि छालामा डाइरेक्ट घाम पर्यो भने योले भ्याक्सिनेसन नम्बर 5 को काम गर्छ। यो भ्याक्सिनेसन नम्बर चाहिँ 5 भनेर बुझ्नुहोस्। र भ्याक्सिनेसन नम्बर 6 के त भन्नाले हामीले यदि त्यही बेला व्यायाम गर्न सक्यौँ, एक्सर्साइज कम्तीमा 20 मिनट बढीमा 1.5 घन्टा आफ्नो आवश्यकता अनुसार व्यायाम गर्न सक्यौँ भने यो भ्याक्सिनेसन नम्बर 6, किनकि एक्सर्साइजले इम्युन सिस्टम बुस्ट गर्छ। एक्सर्साइजको कमी भयो भने इम्युन सिस्टम डाउन हुन्छ। त्यसपछि भ्याक्सिनेसन नम्बर 7 आउँदाखेरि भोजनकै कुरा आउँछ। भोजनमा अहिलेको अवस्थामा डक्टर्सहरूले एउटा त फलफुलहरू बढी खानु जसमा भिटामिन्स र मिनरल्सहरू बढी हुन्छन्, र अर्को प्रोटिन, यो बेला एकदमै नछुट्याइकन खानुपर्ने एक्स्ट्रा प्रोटिनहरू जस्तै हामीले खोस्टासहितको दालहरू, यदि तपाईँ माछा मासु खानुहुन्छ भने अन्डा दिनको 2-3 वटा, अझ सके 4वटा खाएर पनि फरक भएन यो कालमा, आवश्यकता अनुसार, मान्छेको स्वास्थ्य अनुसार, उमेर अनुसार। अनि त्यस्तै माछा मासु खानुहुन्छ भने माछा खान सकिन्छ या चाहिँ अरू चिज खान सकिन्छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने चाहिँ दुध यदि अर्ग्यानिक पाइयो भने अर्ग्यानिक, नभए कुनै पनि दुध चाहिँ रेगुलर रूपमा खानु। यदि त्यो पनि खानु सकेन भने कम्तीमा च्याउ, यो मसरुम चाहिँ रेगुलर रूपमा खाइदिनु भयो, फलफुल, मसरुम, ड्राई नट्स यी कुराहरू खानुभयो भने अरू खानाको साथमा यसले भ्याक्सिनेसन नम्बर 7 को चाहिँ काम गर्दैछ। यसपछि अर्को कुरा के बुझ्नु पर्यो भन्नाले मान्छे जति स्ट्रेसमा रहन्छ, तनावमा रहन्छ, त्यति नै हाम्रो इम्युन सिस्टम चाहिँ घट्ने भएको कारणले गर्दा त्यो तनाव हटाउनको लागि चाहिँ बेला बेला हाँस्नु पर्यो। हाँस्न जानेन भने कार्टुन हेरेर भए पनि हाँस्नु जान्नु पर्यो, जोक सुनेर पढेर सुनाएर भए पनि हाँस्नु पर्यो। यो हाँस्ने परिपाटीलाई चाहिँ विकास गर्नुभयो भने यसले भ्याक्सिनेसन नम्बर चाहिँ 8 को काम गर्छ। 9 भ्याक्सिनेसन भनेको प्रेम प्यार हो, माया हो। यदि हामीले घर परिवारलाई चाहिँ प्रेम प्यार माया चाहिँ दर्शाउन सक्यौँ र उनीहरूले गरेको हिजो अस्तिका दुश्मनीलाई बिर्सिएर अथवा समस्यालाई बिर्सिएर उनीहरूलाई क्षमा दिने र उनीहरूबाट क्षमा लिने। अब परिवारमा कसैलाई कोरोना लागेकै छैन, प्रब्लमै छैन भने आफ्ना परिवारलाई दिनको 10-12 पल्ट अँगालो हाल्ने हो भने पनि यसले पनि भ्याक्सिनेसनको काम गर्छ। याद राख्नुहोस्, यसलाई हग थेरापी भनिन्छ। हगिङ थेरापी यानि कोरोना कसैलाई समस्या छैन भने परिवारभित्रका मान्छेलाई भेटेपछि छोरा छोरी आफन्तहरूलाई मिलाएर चाहिँ यो हगिङ गर्ने हो भने, हगिङ गर्दा 15 सेकेन्डसम्म हगिङ गर्ने हो भने पनि यसले पनि इम्युनिटीलाई चाहिँ बढाएको देखिन्छ।
हजुर।
यी सबै कुरा बाहेक अब 10औँ भ्याक्सिनेसन भनेको पोजिटिभ एटिच्युड हो, पोजिटिभ थिङ्किङ हो। तपाईँले हरेक कुरा समस्या आउँदाखेरि त्यो समस्यामा फाइदा पनि हुन्छ भनेर बुझ्ने हो, त्यसको लागि प्रश्न गर्ने हो, यो समस्याको फाइदा के। जस्तै अहिले हामी कोरोना कालको कारणले गर्दा घरमा लकडाउन भएर बसिरहेका छौँ र घरमा यसरी बसिरहँदा कतिलाई बोर हुन्छ, पीडा हुन्छ, घरबाट बाहिर आउनु पाए हुन्छ भन्ने त लागिरहेको हुन्छ। तर सबभन्दा राम्रो कुरा के त भन्नाले यो समस्याको फाइदा के हो भनेर सोध्ने हो। यसरी सोधियो भने त्यसको जवाफ के आउँछ भन्नाले यो बेला तपाईँले नयाँ नयाँ किताब पढ्न सक्नुहुन्छ, नयाँ नयाँ चाहिँ रिसर्च गर्न सक्नुहुन्छ, परिवारसँग चाहिँ टुटेका सम्बन्धलाई फेरि सिलाउने काम गर्न सक्नुहुन्छ, जोड्ने काम गर्न सक्नुहुन्छ। यसरी थुप्रै थुप्रै पोजिटिभ कुराहरू पनि यो नेगेटिभ घटनाभित्र लुकेर आएको हुन्छ। अतः जब जब नेगेटिभ सिचुएसन आउँछ, प्रब्लम आउँछ, त्यो बेला यसको पोजिटिभ पाटो के हो भनेर प्रश्न गर्नुभयो भने यसले तपाईँलाई सकारात्मक सोचको विकास गराउन सजिलो गर्छ र यो सकारात्मक सोचलाई एक्सनमा लग्यो भने अनि जिन्दगी पनि सकारात्मक बन्छ, जसले चाहिँ तपाईँको इम्युनिटी चाहिँ बढाउने चाहिँ काम यसले पनि गर्छ। त्यो 11औँ भ्याक्सिन भनेकै नेचरसँग बस्नु हो।
हजुर। हजुर।
किनकि अहिलेसम्म के देखिएको छ भने यो कोरोनाको हटस्पट बन्दै गएको ठाउँ भनेको जङ्गल होइन, गाउँ होइन। कोरोनाको हटस्पट चाहिँ कहाँ, हटस्पट कहाँ बनिरहेको छ भन्नाले ठुला ठुला महानगरी, दिल्ली जस्तो महानगरी या वासिङटन जस्तो चाहिँ महानगरी, नेपालको कुरा गर्दा काठमाडौँ जस्तो महानगरीमा यो कोरोनाको हटस्पट चाहिँ बन्यो। किन भन्नाले त्यहाँ रुख कम, मान्छे बढी, राइट? त्यहाँ प्रकृति कम र मान्छेको कुप्रवृत्ति बढी। अतः मान्छेले यो बेला के बुझ्नु पर्यो भने जहाँ जहाँ जङ्गल बढी छ, जुन जुन ठाउँमा बढी चाहिँ प्राकृतिक छटा र हरियाली छन्, त्यहाँका मान्छेलाई कोरोनाले सितिमिति छुँदैन।
हजुर।
इनकेस छोइहाल्यो भने पनि यसरी निको हुन्छ, अस्पतालै जान नपर्ने गरी निको हुन्छ। त्यो अनुभव हामीसँग पनि छ। जो मान्छेहरू गाउँमा आएर आश्रमको सेरफेरमा आएर बसेका छन्, उनीहरूलाई त्यो प्रब्लम कुनै कारणवश चाहिँ लागिहाल्यो भने पनि त्यसले चाहिँ अस्पतालै जानु नपर्ने गरी मजाले आफै हिल भइरहेको हुन्छ। एउटा त लाइफस्टाइलको कारणले गर्दा र अर्को यो नेचरको कारणले गर्दा। यसको कारण पनि बुझ्नुहोस्, नेचरमा एउटा फाइटोनसाइड भन्ने तत्त्व केमिकल प्लान्टले निकाल्ने गर्छ। यसको नाम हो फाइटोनसाइड। यो फाइटोनसाइड भन्ने प्लान्टले किन निकाल्छ भन्नाले प्लान्टलाई पनि विभिन्न किसिमका भाइरस एट्याक हुन्छ, विभिन्न किसिमका ब्याक्टेरिया फङ्गसको एट्याक हुन्छ। यो फङ्गस ब्याक्टेरिया भाइरसबाट बच्नको लागि प्रकृतिले स्वयं विकास गरेको एउटा औषधिको नाम हो फाइटोनसाइड। अनि जहाँ जङ्गल बढी छन् त्यहाँ दिनदिनै त्यो फाइटोनसाइड चाहिँ रुखले उत्पादन गरिरहेको हुन्छ। त्यो त आउने फेरि हावाको माध्यमबाट आउने हो। जसरी कोरोना पनि हावाको माध्यमबाट आउने हो, फाइटोनसाइड पनि हावाको माध्यमबाट आउने हो। अब फाइटोनसाइडको मात्रा बढी भयो भने कोरोना चट हावामा आउँदा आउँदै चट गरिदिन्छन्। हावालाई त्यत्तिकै प्युरिफाई गरिराखेको हुन्छ। त्यसैले कोरोनाको औषधि कहीँ छ भने अर्को एउटा ठाउँ जङ्गल हो, अर्को एउटा ठाउँ नेचर हो, जहाँको फाइटोनसाइडले कोरोनालाई चाहिँ कन्ट्रोल गरिएको देखिएको छ। यो त हामीले न्युज पढ्दाखेरि पनि यो प्रब्लम चाहिँ गाउँमा कम, सहरमा बढी, अनि गाउँमा प्रब्लम देख्दाखेरि पनि गाउँमा त्यसरी चाहिँ भयावह चाहिँ स्थिति देखिएको छैन। कोरोना लागेको छ, सहरकाहरूले सारेको छ र बिस्तार बिस्तारै गाउँमै ठिक भएर गइरहेका छन्। प्रायः जसो यही देखिरहेका छौँ because of phytoncide. हामीले यो बेला टाइम वेस्ट कहाँ गरिरहेका छौँ भन्ने फल्ना ठाउँमा यति मान्छे मर्यो, फल्ना ठाउँमा यस्तो दुर्घटना भयो, यति बढी यो सोसियल मिडियामा दर्दनाक समाचार आइरहेको छ, खतरनाक समाचार आइरहेको छ, कति प्रामाणिक छ, कति फुस्रे समाचार छन् र त्यो जम्मै इम्युन सिस्टमलाई डाउन गर्ने खालका समाचार, जुन समाचार सुन्दा तपाईँलाई डर लाग्छ त्यसले इम्युन सिस्टमलाई डाउन गर्छ भनेर बुझ्नुहोस्। जुन समाचार सुन्दा तपाईँको मन ढुकढुक गर्छ त्यो समाचारले तपाईँको टाइमलाई वेस्ट गरिदिन्छ भनेर बुझ्नुहोस्। कोरोनाले हामीलाई सिध्याउने भनेको बोक्रे कुरा हो। गुदी कुरा के हो भने हाम्रो इम्युन सिस्टमको कमजोरीले सिध्याउँछ। त्यसकारण कोरोनासँग लड्ने काम कम गर्नुहोस्, इम्युन सिस्टम बढाउने काम बढी गर्नुहोस्, तपाईँलाई कुनै पनि भ्यारिएन्टले केही पनि गर्दैन। लज्जा। अहिले संसारभरिमा कोरोना लागेर मरेका पनि छन्, बिरामी परेका पनि छन्, केही नभएका मान्छेहरू पनि छन्, राइट? त्यो केही नभएका मान्छेलाई अध्ययन गर्दाखेरि उनीहरूमा यो 10वटा जुन भ्याक्सिनेसन उनीहरूले लिइरहेको पाइयो क्या। यसमा दुई कुरा ध्यानमा दिउँ। एउटा त हामीले इम्युन सिस्टमको कुरा गऱ्यौँ अथवा इम्युनिटीको कुरा गऱ्यौँ, इम्युन पावरको कुरा गऱ्यौँ र त्यसको लागि चाहिँ 10 किसिमका प्राकृतिक भ्याक्सिनको कुरा पनि गऱ्यौँ। अब दोस्रो कुरो के हो भन्नाले फोक्सो पनि बलियो हुनु पर्यो, इम्युन पावर मात्रै भएर भएन। फोक्सो यदि कमजोर भइदियो भने फोक्सोले अक्सिजन चाहिँ पर्याप्त मात्रामा लिँदैन। उदाहरणको लागि हाम्रो फोक्सोमा एकपटक श्वास तान्दा 500 देखि 600 ml हावा हामीले छिराउने गर्छौँ, त्यसमा चाहिँ 21% जति अक्सिजन नै हुन्छ। र हाम्रो फोक्सोको क्यापासिटी यानि त्यो फोक्सोको ट्याङ्कको क्यापासिटी कति छ भन्नाले कम्तीमा पनि 5000 देखि 6000 ml हावा अट्ने क्यापासिटी छ। तर दुर्भाग्यवश मान्छेहरूले यो फोक्सोको सदुपयोग नगरिदिनाले, यो फोक्सोको भ्यालु नबुझ्नाले के भइरहेको छ भन्नाले उनीहरूले जति चाहिने हो त्यति चाहिँ अक्सिजन हावाबाट लिन सकिरहेका छैनन्। किन भन्नाले फोक्सो कमजोर भएको कारणले। अब फोक्सो कहिले कमजोर हुन्छ त भने जब हामीले बस्दाखेरि ढाड नसोझ्याइकन कुप्रिएर बस्यौँ भने हाम्रो छातीभित्रको फोक्सो दबिन्छ, कुचिन्छ। अब फोक्सो कुचिना साथ त्यसले हावा कम लिन्छ, अक्सिजन कम लिन्छ, अनि अक्सिजन कम भएपछि त्यत्तिकै इम्युन सिस्टम डाउन हुँदै जान्छ। र यसरी वर्षौँ वर्षसम्म ढाड खुम्चिने र फोक्सो कुचिने हुँदाहुँदै फोक्सोले 500 ml हावा पनि लिन नसक्ने अवस्थामा पुगिसकेको हुन्छ, जसको कारणले गर्दा यस्ता कोरोना जस्तो कालमा आउँदाखेरि उनीहरूले अक्सिजन जति चाहिने हो त्यो लिनै सक्दैन, किनकि उनीहरूको फोक्सोको नर्मल क्यापासिटीभन्दा त्यो पोजिसन नमिलाइकन बस्नुको कारणले गर्दा, एक्सर्साइज नगर्नुको कारणले गर्दा उनीहरूको फोक्सोको क्यापासिटी अझै कम हुन्छ। अब यसको ठ्याक्कै उल्टो योग गर्ने मान्छेहरू, रेगुलर चाहिँ जिममा जाने मान्छेहरू, रेगुलर व्यायाम गर्ने मान्छेहरू, एथलेट्सहरूलाई हेर्नुहोस् त, उनीहरूको शरीर चाहिँ एकदम जहिले पनि सिधा हुन्छ र छाती चाहिँ ढक्क फुलेको हुन्छ। र यस्ता मान्छेहरूको फोक्सोको क्यापासिटी बढी हुन्छ। उनीहरूले अरूले 600 ml हावा लिन्छ भने उनले चाहिँ जहिले पनि चाहिँ 1000 ml या 800 ml या त्योभन्दा बढी हावा चाहिँ लिइरहेको हुन्छ, बढी अक्सिजन लिइरहेको हुन्छ, जसको कारणले गर्दा उनीहरूलाई यस्तो समस्या आउँदाखेरि कुनै पनि समस्या चाहिँ पर्दैन, किनकि उनीहरूको फोक्सो पनि बलियो छ, उनीहरूको अक्सिजनको ट्याङ्क पनि बढी छ।